यो पुस्तक विमोचन कार्यक्रमका अध्यक्षज्यू र यस कार्यक्रमका प्रमुख अतिथि मेरा गुरु खिमानन्द पन्थीज्यू, सम्पूर्ण अतिथि साथीहरू र उपस्थित हुनुभएका क्याम्पस, विद्यालय र राजनीतिक क्षेत्रका यहाँ उपस्थित र सम्पूर्ण पत्रकार साथीहरू सबैमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। मैले यस पुस्तकमा 2018 साल आश्विन 8 गते दसैँको पूर्णिमाको अर्को दिनदेखि म विद्यालय जीवनमा प्रवेश गरेको त्यो दिनदेखि लिएर अब अहिलेसम्मका मोटामोटी कुराहरू सम्मिलित गरेको छु। मैले त्यसलाई इतिहासको रूपमा लिएको छु र इतिहास बाङ्गो टिङ्गो बाटोबाट जान्छ, सोझा सोझ जान्न। अलिकति खिमानन्द गुरुले पनि कोट्याइहाल्नुभयो र यसमा त्यति बेला तत्कालको परिस्थितिमा जहाँ जे हुन्छ घटनाहरू टिप्ने राख्ने गरेको थियो, त्यो टिपोटहरूलाई अहिले मैले प्रकाशित गरेको छु। र प्रकाशित गर्दा मैले धेरै कुराहरू, केही केही कुराहरू दोहोरे जस्तो पनि त्यहाँ होला, केही एउटा परिवेशमा एउटा लेख्यो, पानी पश्चात त्यसपछि त्यसलाई अलिकति फेरि अर्को लेख्छु भन्दा दोहोरे जस्तो पनि हुनसक्छ। फेरि पनि मैले त्यस बेला विद्यार्थी जीवन हुँदादेखि भएका कुराहरू र मैले यो वंशावली र ऊ पछाडि राख्न भनेर दिएको थिएँ। त्यो पर्चा छ, पर्चाको अहिले हाम्रो मुस्कानजीले त्यसलाई अहिले अर्को रूपमा गर्नुभयो, त्यो कुरो होइन। त्यो त्यति बेला हामीलाई फसाएर त्यहाँ काङ्ग्रेसलाई पनि जोडेपछि यिनीहरूलाई कम्युनिस्टलाई भनेर बढी यिनीहरूलाई हित गर्छ प्रशासनले भनेर त्यो पर्चा तयार गरिएको उहाँकै गाउँमा हो। तयार गरेर गौरीशङ्कर खनाल र मेरो विरुद्धमा गौरी र नरेन्द्रले त्यहाँ मैले लेखेको छु, ए मेरो घरमा पर्चा टाँसिदिए, हाम्रो मेरो नजिकमा व्यवस्था विरुद्ध पर्चा नटाँसिदियो भनेर भन्दाखेरि लेखाएका थिए उनले। कसलाई भन्दा दिनेश चन्द्र खनाल हो, नाम लेखेको छु मैले, दिनेश चन्द्र खनाल लेखेको, उसको अक्षर त्यही हो। मैले प्रमाणित गर्नका जिल्ला प्रशासन कार्यालयमा यसको बहुदल आउनु बित्तिकै यहाँ छ। 29 साल फागुन 1 गतेका दिन यो पर्चाको तोक लागेको थियो, उसले हुलाबाट पठाएको पर्चालाई, र त्यसलाई हामी लामो समयसम्म तारिक बोक्यौँ। यही कारणले शिक्षक पदबाट निष्कासित भयौँ, सबै चिज भयो। त्यसो भएको हुनाले त्यसलाई यो इतिहासलाई जस्ताको तस्तै राख्ने भनेर मैले त्यसलाई कोट नगरिकन त्यही पर्चा नै मैले ल्याएर त्यसमा समावेश गरेको छु। र म जाँदा विद्यालयमा घटेका घटनाहरू, निर्माणका कुराहरू, सँगै बसेका साथीहरू र दुःख पाएका कुराहरू सबै छ। त्यति मात्रै होइन, मर्नेहरू मरेर के भन्छ, एउटा मरेर त हेर मर्न कति गाह्रो छ भन्ने निर्वाचन पराजयका पीडाहरू पनि त्यहाँ उल्लेखित छन्, कारणहरू पनि छन्। मैले भन्ने गरेको छु, भरियाहरू, करियाहरू, फरियाहरू ले कसैलाई लतार्यो भने कैयौँ विभीषण बन्न पुग्नुभयो, जसको कारण पराजय भन्ने मेरो आफ्नो निष्कर्ष छ। र यसको खास यस पुस्तकको हेरिदिने भने सुरुदेखि अन्तिमसम्म लगभग 1.5 महिना लगाएर नेपाली भाषाका विद्वान 2045 सालदेखि शिक्षण पेसामा नेपाली विषय अध्यापन गराउँदै आउनुभएका विद्वान प्राध्यापक प्रोफेसर डाक्टर धर्मराज अधिकारी, हुन त उहाँ हंसपुरको, कसैले चिन्नुहुन्न उहाँलाई, उहाँ इन्ट्रोभर्ट टाइपको मान्छे। उहाँले 1.5 महिनासम्म समय लगाएर उहाँको अपरेसन पनि भएको थियो, हेरिदिनु भयो। त्यसप्रति मैले उहाँलाई आभार व्यक्त गरिसकेको छु, पुस्तकमा पनि भनेको छु, सबै चिज भएको छ। त्यस्तै गरेर यसको लेखन टाइप गर्ने ओर्ने काममा कृष्ण वर्माजीले आफ्नो इन्स्टिट्युटमा गराइदिनु भयो, उहाँलाई पनि धन्यवाद ज्ञापन गरेको छु। अलिकति बाँकी रहेको काम टाइप साइप गर्ने बामरुक निवासी विष्णु भूषालले गरिदिनु भयो। त्यस्तै गरेर पछिल्लो चरणमा फेरि हाम्रो यहाँ विनोद गैरीजीले गरिदिनु भयो र अनि प्रकाश अफसेट प्रेस बुटवलले यसलाई प्रकाशित गरिदिने काम भएको छ। उहाँहरू सबैलाई मैले एकमुष्ट रूपमा सम्झना गरेँ, धन्यवाद ज्ञापन गरेको छु। र यो किताबमा इतिहास भएको हुनाले अब त्यो जस्ताको तस्तै लेख्दा कहिलेकाहीँ कसैलाई ठेस पुगेको होला, मैले क्षमा याचना सुरु त्यहाँ पनि गरेको छु, अहिले पनि गर्न चाहन्छु। विषय परिवेश छ, तर मैले सकेसम्म त्यसलाई माइल्ड बनाउने हिसाबले, नरम बनाउने हिसाबले बनाएको छु। अब त्यहाँ उल्लेखित गर्ने क्रममा तपाईँहरूले आफै पढिहाल्नुहुन्छ, यी ठाकुर कमरेड हुनुहुन्छ, त्यहाँ मैले त्यो वार्ताको स्मरण गरेको छु, तर मैले जिल्ला सेक्रेटरीलाई मात्रै भनेको छु, ठाकुरजीलाई भनेको छैन। त्यो अब मैले नाम सबै ओरिजिनल नाम सञ्जीव कुमारको अमर झाँक्री भन्ने पनि थाहा छ, जम्मैको थाहा छ मलाई सबै, तर मैले लेखेको छैन, किनभने त्यो त त्योले गर्यो नि, त्यो ठाकुर अहिले भएको उपमेयर ठाकुरले त गर्नुभएको त होइन, यो त त्यो पदले गरेको, त्यही पद मात्रै राखिदिनुहोस् मैले त्यहाँ।
त्यसलाई पदले गर।
त्यसो भएर त्यो ढङ्गबाट तयार गरिएको छ। शिक्षक सङ्गठनमा खेवानजीले आफै भन्नु, दुईतिर भएर लडाइँ गर्ने भयो, सङ्गठन एउटै बनाउनुपर्छ, एउटै निर्माण नगरिकन भनेर जम्मा भयो। जम्मा भएपछि हामीले के गर्यो भने पितामाजी हिमाजी सबै मिलेर तमर मध्येबाट एकजना आउनुहोस्, हामीले मान्छौँ, सबै एउटै बनाउँ भन्दाखेरि उहाँहरूले मैले उल्लेख गरेको थियो, उहाँहरूले पनि आफूहरूले पनि विश्वास नगर्ने मान्छे, अब उहाँहरूले कसैले पनि नमान्ने मान्छेलाई नै उहाँहरूले ल्याउनु भयो।
त्यो मैले भन्दिनँ यहाँ, अरू बुझ्नुहुन्छ एकदम पुराना साथीहरूले। त्यसपछि भएन र सङ्गठन अलग अलग हुने जस्तो भयो। र त्यो सङ्गठन निर्माण गर्ने क्रममा धेरै साथीहरूले मलाई अब यो जति कुरा गर्दा पनि कुनै कुनै कुराहरू भित्री रूपमा बुझ्नुहुन्छ, इन्टरनलाइज्ड ग्रामर भन्छ अङ्ग्रेजीमा, त्यो नियम नहुने ठ्याक्क, तर त्यही लागु हुने। जति कुरा गरे पनि नेतृत्व गर्दा मावि सकेसम्म मावि प्रभाव नभए मावि शिक्षकले नेतृत्व गर्नुपर्छ, अथवा अरूले टेर्दिनँ भन्नेको प्रशासनले पनि टेर्दिनँ, अरूले पनि टेर्दिनँ भन्ने कुरा एकदम व्यापक थियो र त नै हुनुपर्छ भनिराख्नु भएको थियो। अब फेरि एउटै बनाउने भनेको दुईवटा हुन्ला, दुईवटा हुन्ला, दुईवटा हुँदा पनि फेरि अझै गर्न तत्कालको अब नेकपा हालको मसाल समूहसँग उहाँ सम्बन्धित हुनुहुन्थ्यो, गर्ने भन्ने कुरा भएपछि उहाँलाई र मलाई भिडाउने गराउने गर्ने कुराकानी गर्नुभयो। गरिसकेपछि होइन मैले हामी एउटै गाविसका सँगै आन्दोलनमा मोर्चामा छौँ, हामी दुईवटा लडेर हुँदैन, म चाहिँ उहाँ अध्यक्ष बनाऊँ, सचिव बस्छु गर्दा सचिव केन्द्रीय प्रतिनिधि बसेर पनि कामसाम गरियो। पछि फेरि एउटै बनाएर हिम्मतजी अध्यक्ष म सचिव भएर पनि कामसाम गरियो। आन्दोलनका धेरै पाठाहरू छन्, मैले संक्षिप्त रूपमा ती व्यक्त गरेको छु। विद्यालयमा जाँदाका अनुभवहरू छन्, के के कुराहरू पत्रिकामा प्रकाशित भएका कुराहरू मेरा पत्रिका भन्नाले त्यो सम्बन्धित विद्यालयका उयसमा आएकाहरूलाई मैले यहाँ अलिअलि केही केही संशोधन गरेर राखेको पनि छु। र धेरै कुरा यहाँ अब मेरो चुनावी अभियानका कुराहरू छन्, चुनावमा सघाउनेहरूको नामावली छ, मत र मत पाएको मतको सङ्ख्या छ, अनि विभिन्न महाधिवेशनहरूमा पार्टीका अधिवेशनहरूमा जाँदाखेरिका प्रतिनिधित्वका कुराहरू छन्। यी सबै कुरा मैले उल्लेख गरेर त्यहाँ तयार गरेको छु। मैले जति बेला पनि मेरा डायरीहरू यति छन्, जहाँ गयो जे गर्यो जे भएको छ त्यो टिपोट गर्दै राख्दै गरेको हुनाले र मेन मेन घटनाहरू त्यही राखेको हुनाले तिनीलाई कुनै कुनै पहिला लेखेकै हुन्, त्यो चुनावको मैले सिद्धिने बित्तिकै लेखेको कुरा हुन् तिनी। अनि वार्ताको पनि वार्ता सिद्धिएर 62 साल वैशाख 8 गतेको वार्ता हो त्यो, त्यसो सिद्धिएर आएपछि मैले तुरुन्तै जेठमा तयार गरेको त्यो। त्यसपछि अब संयोगवश तयार गर्ने भने संयोगै जुटेन। अब कतिजना छोराछोरीले पैसा दिन्छन्, ल बा निकाल्नुहोस् किताब भनेर जान्छन्, अनि त्यो पैसा खाएर सक्छु, कतिपल्ट दिएँ कतिपल्ट दिएँ, खर्च त त्यस्तो भयो, खाने खाइ मेसो हुने जस्तो भयो। अब अहिले पनि नाति अस्ट्रेलिया गएको छ पढ्न, उसले पनि मेरो पनि पैसा दिने समय चाहिन्छ भनेर 25,000 रुपियाँ पठाइदिन्छ, त्यो पनि गराएर पुस्तक लगभग 70,000मा तयार गरेँ मैले। पैसाको खर्चको कुरा गर्दाखेरि त्यो पनि यस्तै यस्तै गरेर तयार भएको छ। निर्वाचनका खर्चका कुराहरू छन्, आफ्ना दुखेसका कुराहरू छन्, आफूलाई लागेका कुराहरू छन् र घटना परिवेश त्यही हिसाबले आएका छन्। तिनी कुराहरूलाई पोजिटिभ रूपमा लिइदिनु होला। र आगामी दिनमा मैले फेरि शिक्षक आन्दोलनको यहाँ अहिले नलेखेको ध्रुवजीले भन्नुभयो, मैले शिक्षक आन्दोलनको छुट्टै एउटा 35-36देखि लिएर 55-56सम्म हुने बेलासम्मको शिक्षक आन्दोलनको अवस्था र त्यस बेलाका क्रियाकलापहरूलाई छुट्टै प्रकाशित गर्ने भनेर सोच बनाएको छु। अब स्वास्थ्यले कतिको साथ दिन्छ त्यसअनुसार अब तयार गर्ने सोचमा भएको छु। यहाँहरू सबैको सहयोग सद्भाव अति आवश्यक छ। र यो मलाई 2018 साल आश्विन 8 गते मेरी काइँली फुपूले बोकेर अर्घा लहर फुपू खकी छोरा भुसालको घरमा मलाई लगेर छोड्नुभयो र उहाँ फुपूकै प्रेरणाबाट म लाउरे हुनु त परेन, म यतातिर आएर यही चक डस्टरवाला जीवनभरि अहिलेको चक डस्टर पनि चलाउनु परेन क्या, मलाई त चक डस्टर नै त्यही गर्ने मेसोमा पुगेँ। उहाँ दिवङ्गत फुपू खकी छोरा भुसाल भनेर मैले त्यहाँ मेरा मान्ने मान्छेमा राखेको छु। मेरा सुरुदेखि अध्ययन गराउने अध्यापन गराउने मलाई पढाउने गर्ने गुरु नित्यानन्द भुसालप्रति मैले सम्मान व्यक्त गरेको छु। र अहिले अब मैले मलाई 10 कक्षा 9-10 कक्षामा पढाएका मेरा दिवङ्गत सबै धेरै जसो दिवङ्गत भइसक्नुभएको छ गुरुहरू, धेरै जसो भन्नाले उहाँ मात्रै हो जीवित। अब नेत्रलाल शर्मा अभागी उहाँ पहिले पञ्चायतकालमै एक ठाउँबाट अर्को ठाउँ भूमिगत कालमा जाने बेलामा जङ्गलमा त्यहीँ गरेर सिद्धिएर 2-3-4 महिनापछि 6 महिनापछि अस्ति 15 भेटेर दाँतको आधारमा यही हो भनेर पत्ता लगाइएको थियो। उहाँ नेत्रलाल शर्मा अभागी, पुरुषोत्तम शर्मा पुरुषोत्तम आचार्य गुरु अनि नित्यानन्द शर्मा गुरु, 9-10 कक्षामा पढाउने जनार्दन वाङ्लाका जनार्दन गुरु, चेतनाथ आचार्य द्वारका, उहाँहरू कोही पनि हुनुहुन्न, सबै दिवङ्गत भइसक्नुभयो। एकमात्र जीवित मेरा गुरु 9-10 कक्षामा जीव विज्ञान विषय पढाएर मलाई 8 कक्षामा भर्ना अर्घ गराएर यहाँ ल्याएर जीव विज्ञान विषय 9-10 पढाउनु भयो, उहाँ मात्रै हुनुहुन्छ। मलाई अहिले कहाँबाट ल्याउने, माथिबाट केन्द्रबाट ल्याएर मन्त्री सन्त्री ल्याएर गर्ने भने गरौँ, ठुला मान्छे ल्याएर गर्ने भने गरौँ, यहीँ प्रदेशमा गर्ने भने पनि मुख्यमन्त्रीलाई बोलाएर गरौँ भनेर धेरैले भन्नुभएको थियो। मैले के सोचेँ भने अब यो सम्झना भने कहिले त त्यसो भए मरेर गइसकेपछि त कसैको केही सम्झना हुन्न, कम्तीमा पनि त्यो उहाँ लुकेर बसेको प्रतिभा उहाँ चाहिँ 9-10 कक्षामा एसएलसी, आफूले एसएलसी मात्रै गर्नु, बाईको पहिलो एसएलसी उहाँ हो, दोस्रो एसएलसी र म त्यसपछि आइए बिए बाईको पहिलो हामी गर्ने मध्ये हो। उहाँले जुन गराउनु भयो, मलाई के लाग्यो भने यो इतिहास उजागर गर्नुपर्छ र सम्मान व्यक्त गर्न सक्नुपर्छ भन्ने हिसाबले उहाँका मेरा विमति उहाँ रहेका कुरा गर्नु, विमतिका कुरा छन्।
शिक्षक आन्दोलनमा हुने कुरामा पछाडितिर गएर उहाँ थोरै टेढमेढो गर्नुभयो भन्ने हामीलाई मलाई लागेको थियो, हामीलाई लागेको थियो, त्यो मैले उल्लेख गरेको छु जस्ता त। तर त्यो इतिहास हो, त्यो खिमानन्द पन्थी होइन, त्यो त्यति बेलाको परिवेशको इतिहास हो। त्यही हिसाबमा बुझिदिनको लागि सबैलाई अनुरोध गर्दछु। यस्तो छोटो खबरमा म पनि एकदम हतारमा यहाँहरू सबैलाई मैले खबर गरेँ, कतिले खबर पाउन सक्नु भएन, धेरै आउनुपर्ने साथीहरू छुट्नुभयो। फेरि पनि यहाँ मैले खबर गरे अनुसार धेरै आइदिनु भएकोमा धेरै धेरै उहाँहरू सबैप्रति आभार व्यक्त गर्न चाहन्छु। र मुख्य रूपमा मेरा गुरु आएर मेरो यो मैले प्रकाशित गरेको पुस्तक विमोचन गरिदिनु भएको उहाँप्रति आभार व्यक्त गर्न चाहन्छु। पत्रकार महासङ्घले यसलाई समायोजन गरेर यो कार्यक्रम सञ्चालन गरिदिएकोमा पत्रकार महासङ्घप्रति र सम्पूर्ण पत्रकारप्रति आभार व्यक्त गर्न चाहन्छु। र यो केही केही नामहरू उल्लेख गर्दा नसम्झिएको हुनसक्छ अनि बिर्सिएको रहेछ भने पनि सम्झना गर्नु भ्याइन्छ भनेर मात्रै बुझिदिनु होला, अन्य अर्थ नलिदिनु होला। पिताम्बर शर्मा मेरा सहकर्मी मित्र अनि अहिलेको जिल्ला समन्वय समितिका प्रमुख पिताम्बर शर्माजी वाङ्ला नाङ्गेठाटीमा कार्यक्रम पर्यो। म सिधा लास्टसम्म भयो भने भेटाउँछु भन्नुहुन्थ्यो, उहाँले लास्ट अलि बेर हुन्छ कि भन्ने सोच्नुभयो कि जस्तो लाग्यो मलाई। उहाँले फेरि ढिलो हुने भयो भन्नु त आइहाल्नुहोस्, जतिखेर भए पनि हुन्छ आउनुहोस् भन्दैछ। उहाँ ढिलो आउनुभएको कुनै त्यस्तो कारणले उहाँ जानुभयो रहेछ। र बोलाएका साथीहरू मैले कुनै पूर्वाग्रह नराखेको बोलाएको, मैले राष्ट्रिय जनमोर्चाको देखेँ खबर भएको होइन र उहाँ आउनु भएन, नत्र अरू पार्टीगत हिसाबमा आइदिनु भयो, शैक्षिक व्यक्तित्वहरूमा आइदिनु भयो, टाढा टाढाबाट आइदिनु भयो, सबैप्रति पुनः आभार व्यक्त गर्दै म थप आउने दिनमा स्वास्थ्यले साथ दियो भने फेरि शिक्षक आन्दोलनको बारेमा मैले अब केही सोच बनाएको छु। त्यो सोचमा सफलताको लागि यहाँहरू सबैको सद्भाव सहयोगको आशा राख्दै अपेक्षा गर्दै र थोरै त्यहाँ यति छ नास्ता बनाएको छ बिहानको समयमा, त्यो यति नास्ता सबैले लिएर जानु होला, किनभने त्यहाँ त मैले पेमेन्ट गर्नैपर्छ। त्यसो भए गरिदिनुको लागि हार्दिक अनुरोध गर्दै बिदा हुन चाहन्छु।